हेलो हजुर, कस्तो लागिरहेछ? यो झर्ना हो, पानी है, पानी झरिरहेछ होइन। हेर्नुहोस् है, यस्तो रमाइलो झर्ना झरिरहेछ कि पुरै नगएर। यो चाहिँ यस्तो रमाइलो झर्ना झरिरहेछ कि होइन, देखिरहनु भएको छ नि यहाँ, यस्तो रमाइलो छ कि। यहाँ साथीहरू आउँदै हुनुहुन्छ, भिडियो गर्दै हुनुहुन्छ, यता पनि साथीहरू भिडियो गरिरहनु भएको छ। यहाँ यी देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। यो चाहिँ आज चाहिँ हामी गर्मी बिदामा निक्लिएको छ। मलाई यहाँ भित्र के रहेछ है त, हेरौँ है त, भित्र के रहेछ, भित्र के रहेछ है त, यो घरको भित्र के रहेछ हेरौँ है। हामी त्यो भित्र छिरौँ है त। म तपाईँहरूलाई सँगसँगै देखाउँछु। भित्र चाहिँ यस्तो रहेछ कि, तपाईँहरूलाई देखाउँ। यो भित्र चाहिँ एकदम यस्तो खालको रमाइलो छ है, हेर्न सक्नुहुन्छ होइन, एकदम रमाइलो छ। यता निक्ल्यौँ, अर्कोपट्टि निक्ल्यौँ है त हामी। अर्कोपट्टि निक्लिँदाखेरि यता यस्तो छ ल हेर्नुहोस्, झर्ना, पानी पानीमा झर्नै झर्ना छ है। यता हेऱ्यो पानी छ भने यता भएर नि रमाइलो छ, पानी नै पानीको झर्ना छ। त्यहाँ पर चाहिँ सुटिङ भइरहेछ हो। रमाइलो छ है। यहाँबाट पनि दामी खालको फोटो खिच्दै हुनुहुन्छ दाइहरू चाहिँ, फोटो खिचिरहनु भएको छ। यो हेलो कस्तो भइरहेछ दाइ, कस्तो भइरहेछ घुम्ने घुमाइ? ल यहाँ हाम्रो गाउँलेको चाहिँ पोज छ, यहाँ फोटोको पोज है यो, हेर्नुहोस् है। ल मुस्याएर यहाँ हाम्रो दाइले फोटो खिचिरहनु भएको छ फेरि यहाँ चाहिँ।
भिडियो लिएको।
हजुर, हामी चाहिँ भिडियोमा छौँ होइन।
कस्तो लागिरहेछ इबरल्यान्डमा? इबरल्यान्डमा राम्रो लागिरहेछ नि।
यहाँ त एकदम रमाइलो लागिरहेछ। ओ डो डो डो, यो चाहिँ मास्क, यो चाहिँ मास्क चाहिँ बोकेर हिँड्नु पऱ्यो नि त। अहिले त मान्छे छैन धेरै, पहिला पहिला चाहिँ धेरै मान्छे हुन्थ्यो, अहिले चाहिँ कोरोना भएकोले गर्दा मान्छेहरू अलिक कमी नै छ। यो चाहिँ कोरियाको इबरल्यान्ड हो है त गाइस। हामी यता जाउँ है त एकचोटि, यता गएर हेरौँ है त के छ। र यो चाहिँ कोरियाको इबरल्यान्ड पार्क हो। आज हामी यता घुम्न आएको छौँ। साथीहरू फोटो खिच्दै हुनुहुन्छ, पोज दिँदै हुनुहुन्छ, म चाहिँ भिडियो बनाउँदैछु। एकदमै गर्मी छ हो। त्यो माथिको छ नि तपाईँले जुन देख्नु भएको छ अहिले, त्यो यस्तो त्यो कुद्ने हो, यस्तो डर लाग्छ त्यहाँ। भर्खरै खेलेर आएको म, त्यहाँ डर लाग्दो छ त्यो गेम। म हो पर जति पनि देखेँ नि, पर पर देखिएको गेम चाहिँ एकदमै डर लाग्दो खालको गेम छ। त्यो माथिबाट भुइँ झर्दाखेरि चाहिँ एकदमै डर लाग्छ। हजुर ल
यहाँ माथि
यता
यहाँ आउने
यस्तो रमाइलो छ यहाँ है। यहाँ चाहिँ फुलै फुलको गार्डन धेरै राम्रो छ, रमाइलो छ,
यो वातावरण होइन एकदम राम्रो छ, सुन्दर फुलहरू अनि तपाईँको यहाँको बनावट डिजाइन होइन
बनावट डिजाइन होइन। यहाँभित्र यस्तो छ यहाँ बस्न। त्यो माथिको गेम चाहिँ एकदमै डर लाग्दो छ है।
सर एकदम राम्रो लागिरहेछ है। यी गेमहरू आज
ल के छ तपाईँको विचार, आज कस्तो भयो त घुमाइ?
जुन घुमाइ चाहिँ एकदम राम्रो भयो। अब हामी चाहिँ यो ट्रेन छ नि, त्यो ट्रेन घुम्दै जानु मन लागिरहेको छ।
कहाँ छ ट्रेन है?
त्यो सानो सानो रेल छ,
त्यो सानोमा घुम्ने केटाकेटीको होला नि।
हो त्यो सानो भएको छ होला क्या, कभर हान्नुपर्छ कि खै यहाँ फोटो खिच्नु न।
हजुर यो चाहिँ रमाइलो छ यहाँ धेरै एकदमै। केबल कार यस्तोमा गइरहेको छ। म तपाईँलाई ऊ त्यो परको त्यो कालो देखिएको ठाउँमा त्यो जाली जाली देखेको गेम देखाउँछु। त्यो गेम चाहिँ त्यो माथिबाट झर्ने बेला चिरिङ्ग हुन्छ, छिटो पनि कुदाउँछ र रमाइलो पनि छ। त्यहाँ हेर्न सक्यो अनि भनेर चाहिँ हेर्न सक्यो भने चाहिँ रमाइलो हुन्छ, आँखा चिम्ल्यो भने चाहिँ छिरिङ छिरिङ हुन्छ। अहिले सुरुवात भएर छ, अब सुरुवात हुने बेलामा देखाउँछु। साथीहरू चाहिँ पोज दिइरहनु भएको छ है, के गर्दै हुनुहुन्छ साथीहरूले हेरौँ अब। यहाँ पक्कै नै फोटो खिच्दै भएको हुनुपर्छ। ल हेर्नुहोस् है, उहाँ माथिको त्यो परको जालीवालामा हेर्नुहोस् कि त्यहाँ चाहिँ तलबाट आइरहेछ माथितिर। त्यसमा चाहिँ त्यो माथि आएर अब त्यसो हुन्जेलसम्म रमाइलो लाग्छ, त्यो खासै डर पनि लाग्दैन, रमाइलो हुन्छ। अब त्यो तेर्सोबाट तपाईँको यतापट्टि घुम्दैछ नि, तपाईँले थोरै पर हेर्नुहोस् है जङ्गलको माथि यो हो। यो अब झऱ्यो नि, अब चाहिँ यस्तो डर लाग्छ नि तपाईँको।
डर उता उहाँ पुऱ्यायो है, उहाँ पुऱ्याइसक्यो, उहाँ झारिसक्यो, फेरि ल्याइसक्यो, त्यो फेरि त्योमा ल्याइसक्यो उता त्यो माथि। यति छिटो कुदाउँछ कि त्यहाँ झारिसके पछाडि यति डर लाग्छ नि। त्यहाँ पुऱ्याइसक्यो, हेर्नुहोस् है। त्यो के गर्दै हुनुहुन्छ साथीहरूले, हेरौँ हामी नि एकचोटि साथीहरूले के गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। ल ल ल, पोज दिँदै फोटो खिच्दै हुनुहुन्छ है।
होइन, यो त नेपालमा हुने झार।
ल उहाँ हेर्नुहोस् है, तपाईँले देख्न सक्नुहुन्छ है। ल धन्यवाद, धन्यवाद हेरिदिनु भएकोमा, तपाईँहरूलाई भिजिट गरिदिनु भएकोमा धन्यवाद।